नेपाली अडियो बाइबलमा स्वागत छ। हामीले ट्रिनिटेरियन बाइबल सोसाइटी अथवा टीबीएस बाइबल सोसाइटीले प्रकाशन गरेको नेपाली भाषाको बाइबलबाट बाइबल पाठ गरेका छौं।
पहिलो इतिहासको पुस्तक अध्याय 26। द्वारपालहरूका दलहरू। पद 1। द्वारपालहरूका दलहरू यस प्रकार थिए। कोरहीहरूबाट आसापका छोराहरूबाट कोरेका छोरा मसेलेम्याह थिए। 2। अनि मसेलेम्याहका छोराहरू पहिलो जकर्याह, दोस्रो यदिएल, तेस्रो जब्द्याह, चौथो यतिनियल, 3। पाँचौं एलाम, छैटौं यहोहानान र सातौं यलिहोएनै। 4। अनि योबेद एदोमका छोराहरू थिए। पहिलो सामायाह, दोस्रो जहोजाबाद, तेस्रो योयाह, चौथो साकार, पाँचौं नतनेल, 5। छठौं अमियल, सातौं इसासाकार र आठौं पौल्तै, किनकि परमेश्वरले तिनलाई आशिष दिनुभएको थियो। 6। अनि तिनका छोरा समायाहका छोराहरू जन्मे, जसले आफ्नो पिताको घरानामा शासन गर्थे, किनकि उनीहरू शूरवीर योद्धा थिए। 7। समायाहका छोराहरू ओत्नी, रफायल, योबेद, एल्जाबाद, जसका भाइहरू अलिहु र समक्याह शक्तिशाली मानिसहरू थिए। 8। यिनीहरू सबै ओबेद एदोमका सन्तान थिए। उनीहरू साथै उनीहरूका छोराहरू र दाजुभाइहरू जो ओबेद एदोमका 62 जना थिए, सेवाका निम्ति शक्ति भएका योग्य मानिसहरू थिए। 9। अनि मलेसेम्याहका 18 जना छोराहरू र दाजुभाइहरू थिए, जो शक्तिशाली मानिसहरू थिए। 10। अनि मरारीका सन्तान मध्ये होसका पनि छोराहरू थिए। प्रधान सिमरी, किनकि तिनी जेठा नभए पनि तिनका पिताले तिनलाई प्रधान तुल्याएका थिए। 11। दोस्रो हिल्कियाह, तेस्रो तब्ल्याह, चौथो जकर्याह। होसाका छोराहरू र दाजुभाइहरू जम्मा 13 जना थिए। 12। अनि यी मानिसहरू अनुसार यी प्रधानहरू अनुसार द्वारपालका दलहरू थिए, जसलाई उनीहरूका दाजुभाइहरूलाई झैं परमप्रभुको भवनमा सेवा गर्नलाई बराबर जिम्मेवारीहरू दिएको थियो। 13। अनि के साना के ठुला उनीहरूले आफ्ना पिता पुर्खाहरूको घराना अनुसार हरेक मूल ढोकाका निम्ति गोला हाले। 14। अनि पूर्वपट्टिको गोला सेलेम्याहको नाममा निस्क्यो। त्यसपछि तिनीहरूले तिनका छोरा जकर्याहको निम्ति गोला हाले, जो एक बुद्धिमान सल्लाहकार थिए, र उनको गोला उत्तरपट्टिका निम्ति पर्यो। 15। ओबेद एदोमका गोला दक्षिणपट्टिका निम्ति र तिनका छोराहरूको गोला चाहिँ भण्डार गृहको निम्ति पर्यो। 16। सुप्पिम र होसको गोला चाहिँ उकालो लाग्ने राजमार्गमा भएको सल्लेकेत नामको मूल ढोका समेत पश्चिमपट्टिका निम्ति पर्यो, जहाँ पहरा टोलीहरू आम्ने सामने थिए। 17। पूर्वपट्टि 6 जना लेबीहरू, उत्तरपट्टि दिनहुँ 4 जना, दक्षिणपट्टि दिनहुँ 4 जना र भण्डारहरूतिर दुई दुई जना खटिएका थिए। 18। पश्चिमपट्टि परबारमा खटिएका थिए। 18। पश्चिमपट्टि परबारमा राजमार्गमा 4 जना र परबारमा 2 जना खटिएका थिए। 19। कोरेका सन्तानबाट र मरारीका सन्तानबाट द्वारपालहरूका दलहरू यी थिए। भण्डारीहरू, अधिकारीहरू र न्यायकर्ताहरू। पद 20। अनि लेबीहरूबाट अहियाह परमेश्वरको भवनका भण्डारहरू र अर्पण गरिएका वस्तुहरूका भण्डारहरूका अधिकारी थिए। 21। लादानका छोरा चाहिँ यहीएलीहरू थिए। यी गेर्शोनीहरूका सन्तानहरू लादानका थिए। यी पिता पुर्खाहरूका प्रधानहरू गेर्शोनी लादानका थिए। 22। यहीएलीका छोराहरू जेताम र तिनका भाइ योएल थिए, जो परमप्रभुको भवनका भण्डारहरूका अधिकारी थिए। 23। अम्रामीहरू, इसहारीहरू, हेब्रोनीहरू र उज्जेलीहरूको विषयमा चाहिँ 24। मोसाका छोरा गेर्शोमका छोरा शबूएल भण्डारकहरूका शासक थिए। 25। अनि एलिएजेरपट्टिका तिनका भाइहरू तिनका छोरा रहब्याह थिए, जसका छोरा यशयाह, जसका छोरा योराम, जसका छोरा जिक्री, जसका छोरा सलोमोत थिए। 26 तिनै सलोमोत र तिनका भाइहरू अर्पण गरिएका वस्तुहरूका सबै भण्डारहरूका अधिकारी थिए, जुन वस्तुहरू राजा दाउदले अनि पिता पुर्खाहरूका प्रधानहरू, हजारौं माथिको र सयौं माथिका कप्तानहरू अनि सेनापतिहरूले अर्पण गरेका थिए। 27 लडाईँहरूमा जितेर ल्याएका लुटका मालहरूबाट तिनीहरूले परमप्रभुको भवनको सभारका निम्ति अर्पण गरे। 28 अनि जे जति दर्शी शमूएलले अनि किसका छोरा साउल, नेरका छोरा अब्नेर र सरुयाहका छोरा योआबले अर्पण गरेका थिए वा अरू कसैले अर्पण गरेको थियो, ती सबै थोकहरू सलोमोत र तिनका दाजुभाइहरूको अधीनमा थिए। 29 इसहारीहरूबाट कनन्याह र तिनका छोराहरू चाहिँ बाहिरको कामका निम्ति इसरायलमाथि अफिसरहरू र न्यायकर्ताहरू थिए। 30 अनि हेब्रोनहरूबाट अस्ब्याह र तिनका दाजुभाइहरू जो 1700 शक्तिशाली मानिसहरू थिए। उनीहरू परमप्रभुको सारा कामको निम्ति र राजाको सेवाको निम्ति यर्दन पारी पश्चिमपट्टिको इसरायलमाथि अधिकारी थिए। 31 हेब्रोनीहरूबाट यरिया तिनका पिता पुर्खाहरूका पुस्ताहरू अनुसार हेब्रोनीहरूका प्रधान थिए। दाउदको शासनकालको 40औं वर्षमा उनीहरूको खोज तलास गरियो र गिलादको याजेरमा उनीहरूको बीचमा शूरवीर योद्धाहरू भेट्टाइए। 32 अनि तिनका दाजुभाइहरू 2700 शक्तिशाली मानिसहरू थिए, जो पिता पुर्खाहरूका प्रधानहरू थिए, जसलाई राजा दाउदले परमेश्वरको हरेक काम कुरा र राजाको काम कुराको निम्ति रुबेनीहरू, गादीहरू र मनश्शेको आधा कुलमाथि अधिकारी तुल्याए।